आजको यो कार्यक्रमको कुनै नाम नभए पनि हेर्न र सुन्नका लागि बोल्नका लागि आउनुभएका सबै यहाँ उपस्थित हुनुभएका सबै जनताहरूमा, सबै दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार गरेँ। यहाँ दुई तिनजना मभन्दा अगाडि बोल्नुभयो र उहाँहरूले पनि मोटामोटी कुराहरू तपाईँहरूलाई अवगत गराइन सक्नुभएको छ। र एउटा हाम्रो लीलाजीले फर्मेटको कुरा गर्नुभयो। त्यो फर्मेटको कुरा गर्दाखेरि हामी कति चाहिँ अबुझ रहेछौँ, कति हामी चाहिँ नबुझ्ने लाटा मान्छे रहेछौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई पनि हल्का मनमा आयो होला, होइन? हामी जे गर्दा पनि हुने, हामी दुश्मनै आए पनि हामी फुलमाला लगाइदिने, स्वागत गरिदिने, होइन? त्यस्तो भएर बसेका छौँ। हामी यति बेला प्रतिपक्षका मान्छे हौँ, यहाँको जनता भनेको हाइड्रो पावरको प्रतिपक्षका जनता हौँ। त्यही प्रतिपक्षको साथीहरू यहाँ समिति बनाएर बस्नुभएको होला सायद, होइन? सङ्घर्ष समिति भनेको सुनेको छु। प्रतिपक्ष उभिनुपर्छ, जनताको राय सल्लाह माग लिएर जनताको साइडमा बस्नुपर्छ। तर उहाँहरू हाइड्रो पावरको चेयरम्यानदेखि लिएर सबैलाई चाहिँ उहाँहरूले स्वागत गर्दै ढोङ देखाउँदै हिँड्नुभएको छ। त्यो प्रतिपक्षमा बस्ने मान्छे त हाम्रो त्यसो गर्नु नहुने हो भन्ने मेरो एउटा भनाइ हो कि होइन? त्यही भएर यहाँले एक दुईवटा 15 बुँदे के देखाइदिनु भएको थियो अस्ति मलाई, त्यसमा पनि मैले हेरेँ, तुरन्तै मैले त्यसमा बेमाफी जनाइनँ। कार्यक्रम हुन्छ त्यही बेला जनाउला भनेर। जुन त्यो 15 बुँदे उनीहरूको त्यो कागज गरिएको छ, सम्झौता गरिएको छ, त्यहाँनिर स्थानीय सरकार कतै देखिएन। स्थानीय सरकार बिना उहाँले कसरी चाहिँ त्यो 15 बुँदे चाहिँ उनीहरूले मागसहितको एउटा कागजले देखाउनु भएको थियो, कसरी गर्नुभयो त्यसमा म छक्क परेँ। र त्यहाँ मुनितिर लेखिएको थियो हाइड्रो पावर पहिलो पक्ष हाइड्रो पावरको पदाधिकारीहरू र दोस्रो पक्षमा चाहिँ सङ्घर्ष समिति भनेर लेखिएको छ। दोस्रो पक्षमा चाहिँ स्थानीय सरकार हुनुपर्ने होला नि त, त्यहाँ त्यस्तो कुरा देखिएको थियो। र यहाँ मैले धेरैचोटि भनेको छु, म यो हाइड्रो पावरको बारेमा धेरैचोटि बोलेको, हामीले काठमाडौँदेखि बोलेको बोलेछौँ। मेरो टेलिभिजन भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा गएर हेरे हुन्छ। यो पिके हाइड्रोको बारेमा 6 वर्ष भयो आजसम्म, यति बेला 6 वर्षसम्म चल्दैछ। तर कतिपटक ढाँटिसक्यो हामीलाई। उहाँ भन्नुभयो दुईचोटि है तिनचोटि आइसके, हामीले देखेको आजै हो। घरि लीला सुनारलाई बनाएर पठाउनुहुन्छ, एकजना बनाएर पठाउनुहुन्छ, त्यो कुरा अलिक बिग्रि लागेपछि फेरि अर्कोजना उभिएर ठ्याक्क आउनुहुन्छ। यो चाहिँ हामीलाई छकाउने बाटो हो नि त। कति बेलासम्म हामी छक्किँदै बस्ने भनेको। अस्तिको वातावरण रिपोर्ट त बनाएर लगिएको त थुप्रो भइसक्यो त नि। अझै रिपोर्ट त उहाँ दर्ता भएर होइन मन्त्रालयले स्थगित गरेको त होइन रहेछ त, छैन रहेछ त। ऊर्जा मन्त्रालयमा पनि पुगेको छैन होला त्यो अहिलेसम्म। भनेपछि हामी कतिसम्म ढाँटिने? चेयरम्यानले भन्नुभयो अघि नै, जनताको हाइड्रो बनाउँछु। जनताको हाइड्रो कसरी हुन्छ? जनताको हाइड्रो कहिले हुन सक्छ? त्यो त जसले लगानी गर्यो उसले मुनाफा लिने हो, उसको भयो नि। जनताको हाइड्रो किन हुन्छ? यो जनताको हाइड्रो हुने भए त आजै बनाउनु र भोलिदेखि जनतालाई बाँडिदिनु पर्यो नि त घर घर मिलेर, अनि पो जनताको हाइड्रो भयो त, होइन? यो त 30 वर्षपछि बिग्रेको मात्रै मात्रै कसरी जनताको हाइड्रो भयो?
जनतालाई ढाँटेको, सब जनतालाई ढाँटेको।
यो सबै जनतालाई ढाँट्ने कुराहरू हुन्। यो कुराहरूलाई हामीले यति बेला नै उहाँले एउटा कुरा गर्नुभयो कि अनुमति लिन आएको, मेरो तर्फबाट चाहिँ अनुमति दिन्न म, अहिले नै अनुमति चाहिँ दिन्न म। फर्किने कुराहरू आउनुहोस्, अनुमति पाउन सकिन्छ, तर आज नै चाहिँ अनुमति दिन सकिँदैन। अनुमति दिने भनेको यहाँ आएर बस्न पाऊ, काम गर्न पाऊ भनेको हो नि त। यहाँ आएर बसेपछि काम गरेपछि सकित गयो नि।
सकित गयो, खाएपछि निलिसक्यो, मुखभित्र बसेपछि सक्यो, हात बढाउनु भर्यो, होस्
त्यो हाम्रो माग त कहिले सुनवाई हुँदै हुँदैन नि। अघि नै लीला सुनुवार र यहाँ लोक बहादुर सुनुवारले भनिसक्नुभयो त, कहिले हुँदै हुँदैन।
सक्यो।
हाम्रो पहिलोदेखि नै पहिलो नारा के छ भने, हाम्रो पहिलो इच्छा, पहिलो चाहिँ हाम्रो जिज्ञासा के छ भने, हाम्रो माग के छ भने, सबैभन्दा पहिला चाहिँ सर्वजन सुनवाई हुनु पर्यो, अनि पो तपाईँहरूले अनुमति पाउनुहुन्छ त। हामीले चित्त बुझ्यो भने है सर्वजन बुझ्यो भने पो तपाईँहरूले अनुमति पाउने हो। ल ठिक छ, यतिकोसम्म हामी दिन सक्छौँ भनेर हामी दिन सक्छौँ। तर तपाईँ यहाँ खुसुक्क आएर होइन अनुमति म चाहिँ दिन सक्दिनँ, म दिन सक्दिनँ। अब यहाँको जनप्रतिनिधि स्थानीय सरकारले पनि पक्कै दिँदैन होला भनेर म ढुक्क छु त्यसमा चाहिँ। तर यहाँ खुसुक्क आएर यसो यो पूजासुजा थाली साली बोकेर बारीतिर खुसुक्क छिरेर ठ्याक्क टुटेर ढुङ्गा राखेर शिलान्यास गरिसकेर चाहिँ उद्घाटन गरेर स्वाट्ट हिँडिसकेपछि हामीले उद्घाटन गरेर सक्यौँ। अब हाम्रो उद्घाटन गरेको थियौँ, भोलि त यहाँ अहिले रोक्नै सकिँदैन नि, काम गर्न रोक्नै सकिँदैन नि।
सकिँदैन, सकिँदैन, काम थालेपछि सक्यो, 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 काम थालेपछि
उद्घाटन भइसकेको त अनुमति पाएपछि त कहाँबाट रोक्नु हामीले? हो, त्यो कुरा बुझ्नु जरुरी छ। यहाँ सबै मान्छे आएर गुरु कुद्ने मात्रै होइन, हेर्ने मात्रै, अलिकति कुरा बुझौँ साथीहरू, गहिराइमा जाउँ। म चाहिँ हाइड्रो पावरको विरोधी मान्छे, म त हाइड्रो पावर यो गाउँमा आउँदै नआओस् भनेको छु। हाम्रो भने विकासै होइन हाइड्रो पावर भनेको, जो लगानी गर्दा हो उसको लागि कम्पनीलाई विकास हो। यहाँ हामीलाई एक दुई अलि थोरै दिए जस्तो गर्छ, उसले त सेकेन्ड सेकेन्डमा कमाइरहेको हुन्छ नि त पैसा त। हामीलाई के दिन्छ र? खै केही दिँदैन हामीलाई।
कमाइ सक्यो।
यसो एक दुई कोठा स्कुल थोत्रो स्कुल बनाइदिएला, एक दुईटा यसो खाने बानीको एक दुई माउन्ट बनाइदिएला, के बनाइदिन्छ? हामी के दिन्छ हामीलाई? तर उसले त पुस्ता पुस्ता उसले त खाइरहेको हुन्छ नि त, उसले मुनाफा लिइरहेको हुन्छ। त्यही भएको हुनाले हाम्रो चाहिँ यो साझा यो प्रकृति छ होइन, सबैको साझा प्रकृति छ, सबैको साझा हो।
हिँडिरहेको
त्यसको लागि चाहिँ के छ भने यो एकलौटी हिसाबले हाम्रै गाउँको साथीहरूमाथि शङ्का लागिसक्यो मलाई। हिजो हुरुरुरु चण्डेश्वरीसम्म स्केटिङ गरेर चाहिँ लिन गएछन्, विरोधमा उत्रिने केटाहरू केही नपाइकन किन कुदेको हुन्, बाइकमा लिनसम्म गएछन् गाउँको चाहिँ मलाई अलिक चित्त दुखेको कुरा हो। किनभने यहाँ शान्तिनु यहाँ व्यक्तिगत लाभको लागि चाहिँ कोही पनि अगाडि चलेर एक रुपियाँ पनि तलमाथि गरेर खाएको थाहा पाएँ भने म केही पनि गर्न सक्दिनँ। त्यतिसम्मको चाहिँ हामी जनता बन्नुपर्छ। यहाँ व्यक्तिगत लाभको लागि चाहिँ कसैले हातमा लिएर गोजीमा लिएर बोकेको देखियो भने त्यो हुँदैन। त्यही भएर मेरो लागि त भन्यो भने हाइड्रो पावर त बहिष्कार हो, हाइड्रो पावर नआओस् भन्ने हो। हाम्रो राम्रो गाउँ किन दुलो पार्नु, किन सुरुङमाथि हामी सुत्नु डराइ डराइ होइन? हाइड्रो पावर नहोस् भन्ने हो म त, त्यसलाई बहिष्कार गर्नुपर्छ भन्ने हो। तैपनि मापदण्ड अनुसार उनीहरू आए र हामीले चित्त बुझायो भने गरोस् न त भन्न सकिन्छ होला मात्रै भने त फ्युचरको कुरा हो होइन। त्यही भएर 6 वर्षसम्म गर्न नसक्नेले अब के गरेर भन्ने हो, बहिष्कारै गर्नुपर्छ होला जस्तो लाग्छ। म यति सानो मेरो छोटो मेरो वक्तव्य राखेँ। धन्यवाद।